हामी सबैलाई थाहा छ, बादल भएर नै पानी र हिउँ पर्ने गर्छ। तर के तपाईलाई थाहा छ बादल कसरी बन्छ? ताल, नदी, पोखरी, बोट बिरुवा इत्यादि जहाँ जहाँ पानी हुन्छ त्यहाँको पानी घाम लाग्दा बाफमा परिवर्तन हुन्छ, जुन हाम्रो खुल्ला आँखाले देख्न सक्दैन। यसरी पानी बाफमा परिवर्तन हुने प्रक्रियालाई हामी नेपालीमा बाष्पीकरण र अङ्ग्रेजीमा इभ्यापोरेसन पनि भन्ने गर्छौँ। बाफ तातो र सँगसँगै हलुङ्गो हुने भएकोले माथि उठ्छ। माथि उचाइमा पुगेपछि हावा चिसो हुने भएकोले बाफ चिसिन थाल्छ र पानीका ससाना फोकाहरूमा परिवर्तन हुन्छ। ती फोकाहरू धेरै सूक्ष्म र हलुङ्गो हुन्छन्। यसरी ग्यास तरलमा यानि कि बाफ पानीमा रूपान्तरण हुने प्रक्रियालाई हामी नेपालीमा द्रवीकरण र अङ्ग्रेजीमा कन्डेन्सेसन पनि भन्छौँ। ती पानीका फोकाहरू चिसो हावामा जम्मा भएर बस्न सक्दैन, जसकारण ती फोकाहरू पहिल्यै त्यहाँ हावामा भएका धुलोका कणहरूमा थुप्रिन थाल्छन्। यसरी यो प्रक्रिया निरन्तर रूपमा चल्दै जाँदा त्यहाँ यति धेरै पानीका फोकाहरू जम्मा हुन्छन् जसलाई हामी मजाले खुल्ला आँखाले बादलको रूपमा देख्न सक्छौँ।